वाह क्या चलाख बालेन शाहज्यू। सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट तुरन्त हट्न उर्दी जारी गरिएको छ। सुकुम्बासी यो देशका नागरिक होइनन्, ख्याल गर्नुहोला। म फेरि माथि पनि मेरो पहुँच छ, मन्त्रीहरू चिनेको छु। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा रासोपामा लाग्यो। डिलर जस्ता, एक्टर जस्ता, एक्ट्रेस जस्ता लिडर भएर हुँदैन। राजदरबार हत्याकाण्डको विषयमा फाइल खोल्दा त्यो रटट भटटवाला आयोगले त त्यो बेला करोडौँ खर्च गरेको थियो, अहिले त अरबौँ खर्च हुन्छ। तपाईँहरू सक्नुहुन्छ भने निर्मला हत्याकाण्डको खोल्नुहोस्, सबै खोल्नुहोस्। कालापानी लिपुलेख हाम्रो हो भन्ने कुरामा हाम्रो प्रमाण छ भन्नुभयो। अब प्रमाण त छँदैछ नि बालेन शाहज्यू, प्रिय प्रधानमन्त्रीज्यू, निशाना छाप छापिया छ, नक्सामा छ, चुच्चे नक्सा, तपाईँले भनिरहनु पर्दैन वर्ष र what a nice joke. यो तपाईँले छैन भन्यो भने तपाईँले राजीनामा दिनुपर्छ। बालेन शाहले यो भनेका छैनन् कि अहिले सुस्तामा, पशुपति नगर, भैरवा, सुनौली, वीरगञ्ज काहीँ पनि हामीले मिचेका छैनौँ भनेनन् नि। हामीलाई थाहा छैन एडबीको 55 अर्ब लोन स्याङ्सन गर्ने यो सब नाटक हो भनेर। ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन हो? मान्छेको लागि सहर हो कि सहरको लागि मान्छे हो? तपाईँहरू त हर्क साम्पाङको बालको खाल उतार्न, नेकपा एमालेलाई खुइलाउन भुत्लाउन निमग्न हुनुहुन्छ। आफू काम गर्नुहोस् न। तपाईँहरू प्रतिक्रियात्मक हुने छुट छैन। न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction टाइपले प्रतिक्रिया जनाउने अधिकार हामीलाई छ। म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, तर त्योभन्दा कम पनि छैन होला। तपाईँहरूको बिचमा उभिया छु, गर्व छ। आज सोसियल मिडिया जनताको मिडिया हो। आज म सुन्दैछु, याद गर्नुहोला साथीहरू, तपाईँहरू भोलि आन्दोलनमा जानु हो भने साथ दिन म आउला। बालेनजीका बालेन र रविजीका अन्धभक्त मिडिया बाहेक कोही टिक्न नसक्ने गरी मिडिया विधेयक ल्याउँदैछ। हेर्नुहोस्, त्यो पङ्क्तिमा सबभन्दा प्रखर रूपमा उभिएको भनेको हिजो केपी शर्मा ओलीज्यूको पाला, देउवाको पालामा, प्रचण्डको पालामा प्रेस स्वतन्त्रता कुण्ठित भयो भनेर नाटक गर्ने, रोइलो गर्ने मान्छेहरू त्यहाँ छन्। अरे बाबा, यो छातीमाथिबाट डोजर जानुपर्छ भन्नेहरू अहिले डोजर चलिरहेको छ, किम कर्तव्य विमूढ छन्, भित्रभित्रै खुसी छन्। कहाँ छन् जीवी राई? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तिन तुर्क 14 भुवनबाट खोज्नु पर्ने भए राजदरबार हत्याकाण्ड बाहेक फाइल खोल्छौँ भनेको छ। ए बाबा, फाइल त खोल्नुहोस् न, फाइल खोल्दैमा के हुन्छ? तपाईँहरूले त भण्डारखाल पर्वको फाइल खोल्ने होला, कोत पर्वको खोल्ने होला, खोल्नुहोस्, जे जे मन लाग्छ खोल्नुहोस्, तर फाइल खोल्दा हुने खर्च, जुन खर्च उठाउनुपर्छ त्यो असीमित हुन्छ। तपाईँलाई थाहा छ राजदरबार हत्याकाण्डको विषयमा फाइल खोल्दा त्यो रटट भटटवाला आयोगले त त्यो बेला करोडौँ खर्च गरेको थियो, अहिले त अरबौँ खर्च हुन्छ। त्यसको लागि इन्टरनेसनल इन्टेलिजेन्स हायर गर्नुपर्छ। देशभरिका सुरक्षाकर्मीहरूमध्ये चुनिन्दा कर्मचारीहरूलाई लिनुपर्ने हुन्छ। त्यहाँ कमसेकम 5 सदस्यीय आयोग बनाउनुपर्छ। अनि त्यो फाइल खोलेर त्यसको प्रतिवेदन आएर फाइदा चाहिँ के, कसलाई दोषी करार गर्ने? अब जोन अफ केनेडीको हत्या बापत अमेरिकाले अहिले ट्रम्पले फाइल खोल्छन्, जबकि ट्रम्प पनि हर्फन मौला छन्, बिन्दास छन्, अनप्रेडिक्टेबल छन्, तर victory has thousands father but defeat is always orphan भनेर अडान लिने, विजयका हजार पिता हुन्छ, पराजय टुरो हुन्छ भन्ने मर्लिन मोनरोको प्रेमी मानिएको मोस्ट ह्यान्डसम राष्ट्रपति जोन अफ केनेडीको दिनदहाडै हत्या भयो। क्युबाको मिसाइल क्राइसिस हल गर्नको लागि सोभियत युनियनसँग शान्तिको परेवा उडाउने मिसनमा अगाडि बढे, युद्धको दावानल तेर्स्याएनन् भनेर जोन अफ केनेडीको हत्या भएको। अहिले अमेरिकाले त्यो फाइल खोल्छ, इन्दिरा गान्धीको फाइल खोल्छ। तपाईँहरू सक्नुहुन्छ भने निर्मला हत्याकाण्डको खोल्नुहोस्, सबै खोल्नुहोस्। र विष्णु पौडेलजीको विषयमा मेरो इम्प्रेसन के हो भने उहाँ शालीन नेता हो। उहाँ 16 वर्षको उमेरमा राष्ट्रिय राजनीतिमा आउनुभयो विद्यार्थी आन्दोलन मार्फत, उहाँ पटक पटक मन्त्री हुनुभयो। उहाँले आफ्नो शालीनता धैर्यता गुमाउनु भएन, अहिले पनि हात दिनु भएको छैन र मैले भेट्न त पाएको छैन, मौका मिल्यो भने भेट्छु। त बिग्रिन्छ। ए यो के नारायण गोपालको होइन, भक्तराजको होला, फेरि त्यो ट्रोल बनाउँछन् यहाँ। अब तपाईँहरूलाई म के भन्छु भने हर्क साम्पाङ आज त्यो तुइनको उद्घाटन गर्न जाँदै हुनुहुन्छ, भरे हेर्नु होला, त्यहाँ अलिकति पनि खोट रहेछ भने ठुला ठुला उहाँहरूको बालेनका पालेन मिडिया पुगेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, यहाँ यत्रो भ्वाङ परेछ, यो निकट भविष्यमा भत्किँदैछ, यो पुल भत्किएपछि तपाईँ के गर्नुहुन्छ भनेर हर्क साम्पाङलाई ती सोध्न बेर छैन। हेर्नुहोस्, यस्तो नेगेटिभिटीमा हामी गएका छौँ। बेचारा हर्क साम्पाङजीले गरेको के हो भने यो देश बलियो हुनुपर्छ भन्नुभयो, यो देशमा समानताको आधारमा सबैले रोजगारी पाउनुपर्छ भन्नुभयो, यो देशको हजारौँ हेक्टर जमिन मिचिनु हुँदैन, त्यहाँ काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्दा के अपराध गर्नुभयो? कुनै माइकलालले उहाँलाई कुनै चार्ज लगाउन सकेको छैन। तर यहाँ अब यसो हेर्नुहोस्, तपाईँले के देखिरहनु भएको छ भने मैले त सुनेको कुरा यदि झुटो होइन भने उहाँले पहिला उपमहानगरपालिका धरान चलाउँदा काहीँ गडबडी छ कि भनेर आन्तरिक रूपमा फाइलहरू चेक जाँच हुँदैछ अरे। बेरुजुको कुरा त बम ब्लास्टिङ तरिकाले उठाएकै छन्। बेरुजु भएको ठाउँमा भ्रष्टाचार भएको पनि हुनसक्छ, तर बेरुजु आफैमा भ्रष्टाचार होइन, बेरुजु फर्स्योट हुनसक्छ। अहिलेको कार्यवाहक मेयर, उहाँको पालाको उपमेयर आएन्द्रजीको यो दायित्व हो त्यो फर्स्योट गर्ने। अब मलाई यो विश्वास लाग्दैन, पटक्कै विश्वास लाग्दैन हर्क साम्पाङले एक सुका चुनुदाम खानेकुरामा म विश्वासै गर्दिनँ। उहाँलाई कुनै सहकारीको मुद्दा पनि लागेको छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि लागेको छैन। उहाँले आफ्नो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बन्या पनि होइन, त्यहाँबाट फर्किँदा निशा प्रमाण पेस गर्न नसकेका पनि होइन, उहाँले सिंहदरबार जलाउनु पर्छ भनेर स्ट्याटस पनि लेखेका होइन, अनि उहाँले कसैको कर्कलो बारी फाँडेको छैन, छोरी चेली ताकेको छैन। देश बलियो हुनुपर्छ, सार्वभौम संसदलाई हेप्न पाइँदैन। प्रधानमन्त्रीले सार्वभौम संसदमा उभिएर गरेको घातक देशद्रोही अभिव्यक्तिलाई उहाँले सार्वभौम संसदमै खण्डन गर्नुपर्छ, जो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हो। वान सेकेन्ड, म फेरि दोहोऱ्याउँछु साथीहरू, प्रधानमन्त्रीले यही भाषा प्रयोग गर्नुभएको होइन। मैले अहिले प्रधानमन्त्री भएपछि बुझेँ कि फेरि मै प्रधानमन्त्री भए जसरी भिडियो नराखिदिनु होला। म प्रधानमन्त्री भएपछि बुझेँ कि नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ भन्नुभयो होइन त, यही भने होइन त। यो कहाँ भन्नुभयो उहाँले? सार्वभौम संसदमा। अनि यसको काइते घुमौरो रकमी खण्डन गरे जस्तो कहाँ गरी टोपल्नुभयो? रासोपाको महाधिवेशनको मञ्च प्रयोग गरेर। अब म तपाईँलाई भन्छु, अब सोझा सिधा मान्छेलाई झुक्क्याउन त बहुत सजिलो छ, तर यो देशमा हामी पनि जिउँदा छौँ है, हामीले पनि एक एक शब्दको ब्रह्म के हुन्छ, त्यसको अर्थ के हुन्छ मजाले बुझ्छौँ। त्यही कुरो उहाँले I am so sorry, I am extremely sorry, म प्रधानमन्त्री भए लगत्तै मेरो ज्ञानका सीमाहरू एकदमै कमजोर रहेछन्, मैले सीमाविदहरूसँग बुझेँ। अहिले बुझ्दाखेरि म प्रधानमन्त्री भए पनि म दिव्य ज्ञानी होइन। अहिले मलाई के थाहा भयो भने नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन, बरु भारतले नेपालको 80,000 हेक्टर जमिन, भक्तपुर जत्तिकै ठुलो भूगोल पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म मिचेको रहेछ। ठाउँ ठाउँमा पशुपतिनगर, सुस्ता, कालापानी, लिपुलेक यता सबै मिचेको रहेछ भनेर संसदमा I am so sorry सभामुखज्यू, म अपिल गर्छु, यो मेरो घातक स्टेटमेन्ट रहेछ, त्यसलाई रेकर्डबाट हटाइदिनुहोस्। किन नभने त्यहाँ संसदमा आएर भन्न उहाँलाई के आइतबार बित्यो? के संसद भने चन्द्रलोकमा छ, अब जानै नसक्ने गरी रकेट बिग्रिया छ, वायुयान छैन, के अरे चन्द्रयान छैन। यस्तो काइते रकमी तरिकाले जनतालाई झुकाउनु हुँदैन। दोस्रो याद गर्नुहोस्, त्यहाँ अर्को चलाखीपूर्ण कुरा छ। कालापानी लिपुलेक हाम्रो हो भन्ने कुरामा हाम्रो प्रमाण छ भन्नु हो। अब प्रमाण त छँदैछ नि बालेन शाहज्यू, प्रिय प्रधानमन्त्रीज्यू, निशाना छाप छापिया छ, नक्सामा छ, चुच्चे नक्सा, तपाईँले भनिरहनु पर्दैन, पर्छ र? What a nice joke. यो तपाईँले छैन भन्यो भने तपाईँले राजीनामा दिनुपर्छ। यो त संसदले पास गरेको छ, निशाना छापमा आइसक्यो। भारतले बरु त्यो हाम्रो भूगोल हो भनेर कुनै प्रामाणिक दाबी गर्न नसकेर भारत हिस्सो बुढी हरियो दाँत भएको छ। भारतले त्यतिकै छोड्दो हो, कानुनी रूपमा भारतको हात तल परेको छ। किनभने अमेरिकी library of Congress, British library, नेपालका ऐतिहासिक दस्तावेजहरू, भैरव अर्यालले 2015 सालमा गणकको रूपमा तयार गरेको जनसङ्ख्या गणना सारा हजारौँ लाखौँ प्रमाणले के पुष्टि गर्छ भने कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको अक्षुण्ण अविच्छिन्न भूगोल हो, यो नेपालको सार्वभौम सत्ता सम्पन्न सरहद हो भन्ने कुरोमा तपाईँले स्पष्टीकरण दिनु पर्दैन। वाह क्या चलाख बालेन शाहज्यू, तपाईँले के भन्नुभएको थियो थाहा छ संसदमा? मलाई अहिले थाहा भयो कि नेपालले ठाउँ ठाउँमा भारतको जमिन मिच्याएको रहेछ भन्नुभयो। योभन्दा ठुलो राष्ट्रिय लज्जा संसारमा उहाँ नै त्यो पहिलो र अन्तिम प्रधानमन्त्री हो जसले आफ्नो देशको विरुद्ध छिमेकी देशको सीमा हामीले मिच्याएको छौँ भन्ने झुटो दाबी गर्नु हो। एक परराष्ट्र मन्त्री थिए नर्वेका, तिनले भुलभुलैयामा रक्सी खाँदा यसो खानपिन बिग्रिया बेलामा कतै कुनै मिडियाकर्मीसँग चाहिँ अब हामीले नर्वेको ग्रिनल्यान्ड पनि कब्जा गरेका रहेछौँ भनेछन्। पछि त्यसलाई प्रमाणको रूपमा अन्तर्राष्ट्रिय अदालत आइसिजेमा प्रस्तुत गर्दा त्यो भूभाग गुमाउनु परेको छ। ख्याल गर्नुहोला, बालेन शाहले यो भनेका छैनन् कि अहिले सुस्तामा पशुपति नगर, भैरवा, सुनौली, वीरगञ्ज काहीँ पनि हामीले मिचेका छैनौँ भनेनन् नि। कति ठाउँमा सीमा समस्या छ। यसको मतलब उहाँले नाम लिएको सुस्ता, कालापानी, लिपुलेक बाहेक त के अरे सरी कालापानी, लिपुलेक, लिम्पियाधुरा बाहेक त सबै ठाउँमा नेपालले मिच्या रहेछ भनेर अर्थ किन नलगाउने? त्यो सब परिपक्व लिडर जस्ता लिडर हुनुपर्छ, डिलर जस्ता, एक्टर जस्ता, एक्ट्रेस जस्ता लिडर भएर हुँदैन। विचार चाहिन्छ, चिन्तन चाहिन्छ। ट्याउट्याउ बोल्न त म जत्तिकै यसो बोक्रे कुरा गर्न त खगेन्द्र सुनार पनि सिपालु छन्, गुदी केही पनि हुँदैन। अर्थ र अर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लागि। आशिका तामाङ बहिनी लौ बर्बाद भयो, निर्वाचन आयो के हेरेर बसेको छ, आज जम्मै गडबडी भइसक्यो, एमाले काङ्ग्रेसको गरायो हाम्रो गराउँदैनन् भन्छन् बिचरा। नानीमैया दाहालसँग तुलना गरेर अन्याय नगर्नुहोस् के। नानीमैया दाहालको त पोलिटिकल चेतना थियो, नेपाल प्रहरीको हवलदारसम्म हो उहाँ, इतिहास बुझ्नुहोस्। त्यो बेलाको उत्कृष्ट चेतनाको तुलनामा उहाँको चेतना भएन भनेर खिसिट्युरी गरे कहाँ तुलना हुन्छ? रवि लामिछाने भन्दा पनि राजनीतिक बढी बुझेका मान्छे हो नानीमैया दाहाल। I know very well, मैले भेटेर कुरा गरेको छु। अब कुरा गरौँ, पोलिटिकल लेजिटिमेसी भनेको निर्धाक इतिहासबाट प्राप्त हुन्छ। इतिहास हेर्नुहोस् उहाँहरूको, हिजो कहाँ हुनुहुन्थ्यो, कोही अमेरिकन युथ काउन्सिलको मेम्बर, अब काहीँ नभएको जात्रा हाँडी गाउँमा। वरिष्ठ नेता हुन 3 महिना राजनीतिक अनुभवले पुग्छ? प्रधानमन्त्री हुनु होला मानौ, उपाध्यक्ष बनाउनुहोस्, वरिष्ठ उपाध्यक्ष बनाउनुहोस्, सहअध्यक्ष बनाउनुहोस्, वरिष्ठ नेता हुन सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता हुन 15 वर्षको अवधि दिएको छ। राजनीति गरेर केस फुलाएको हुनुपर्छ। वरिष्ठ नेता त्यसै मकै भटास बाँडे जस्तो बाँड्नु हुँदैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा रासोपामा लाग्यो। अब कुरा गरौँ, बडो रोचक छ। अब रासोपाले यो नगरेको भए निर्वाचन आयोगबाट वैधता पाउँदैन थियो, त्यसकारण यो गर्नु नै थियो, गर्नै पर्छ, यो नियम हो, विधि हो, यसमा छिर्नै पर्छ। तर महाधिवेशन महाधिवेशन जस्तो हो। महाधिवेशनमा म प्रतिनिधि हुन रवि लामिछानेसँग फाइट गर्छु भन्नेलाई मलाई थाहा थियो रवि लामिछानेसँग उनले जम्मा जम्मी 5, 10, 20 भोट ल्याउँथे होला, तर प्रतिस्पर्धा त हुन्थ्यो नि। रवि लामिछानेको छाती त्यति सङ्कुचित रहेछ कि एउटा मानिसलाई उनले प्रतिनिधि हुने अवसरबाट पनि वञ्चित गरिदिनु भयो, उसबाट लेभी त तपाईँले उठाउनुभयो। ए बाबा रवि लामिछानेजी, तपाईँ त्यति डराउनु पर्छ? त्यो पार्टीमा हुन सक्थ्यो कि त्यो मान्छेको आफू बाहेक अरूको भोटै नआउनु पनि सक्थ्यो, त तपाईँले उसलाई त्यो अवसरबाट वञ्चित गर्नुभयो। अब मैले अहिले अमरेश कुमार सिंहको कुरा गर्दै थिएँ। अमरेश कुमार सिंह भड्किएको भनेको पद नपाएर ठुला कुरा गरे उनले, त्यही कारणले हो। उनलाई थाहा छ दीपक भट्टसँगको सम्बन्ध केलाउँदा उनी कमजोर छन् र उनी जुनसुकै समय पक्राउ पर्न सक्छन्। रासोपाले अलिअलि भोट यति बेला बढाउँछ किन भने ल हेर आफ्नै मान्छे पनि छोडेन भन्छन्। मान्छे बुझ्दिला श्रीखण्ड, नबुझ्दिला खुर्पाको भिड, कुरा बुझे भइगयो होइन, जुगा चलो कुरा बुझ्यो। अब यहाँ अर्को कुरा के आइरहेछ भने रासोपाको महाधिवेशनमा अलिकति हामीले विचार गर्नुपर्छ। त्यहाँ पदको लडाइँ हो, त्यहाँ सिद्धान्त विचार नीतिको केही पनि लडाइँ छैन। यो छ आइडियोलोजी छैन, त्यसकारण यो हेर्दा पार्टी जस्तो छ पनि छैन पनि, विचारविहीन खोक्रो जड अस्थिपञ्जर हो। यो पार्टी झुलुक्क आएको छ, मिलिक्क झलक्क देखियो, झिलिक्क आयो, मिलिक्क हराउँछ। म त यो महाधिवेशनको असफलताको शुभकामना दिने मान्छे। म खरानीबाट उदाएको यो पार्टीले देशलाई खरानी बनाउनु अगाडि नै यो पार्टी आफै खरानी होस् भनेर त्यो भावना व्यक्त गर्ने, विचार व्यक्त गर्ने मान्छे। किनभने मलाई देश र रासोपा रोज्नु पर्यो भने म बिना कुनै without any condition and pre condition देश भनिदिन्छु। किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी मलाई राम्रोसँग थाहा छ। भ्लादिमिर जेलेन्स्की भन्ने सर्भेन्ट अफ पिपुलबाट उदाएको व्यक्तिको हृदयमा राष्ट्रियताको धड्कन होला किन्चित। सेबेस्टियन क्रुस जो अस्ट्रेलियामा यसै गरी पपुलर मुभमेन्टबाट उदाए, उनले देशलाई कमसेकम माया गर्लान्। अथवा म सोध्छु कि भिक्टर अर्बानले हङ्गेरीमा आफ्नो देशप्रति किन्चित राम्रो दृष्टिकोण राख्लान्, यी मान्छेले राख्दैनन्। गाँड कोराकोर बुढी फोराफोर भडास उतार्ने प्रतियोगिता। अब विभाजनको रेखा त कोरियो, महाधिवेशनबाट गिद्धे भोजन हत्याएपछि आएका मान्छेहरूले छोड्नेवाला त छैनन्। अब त्यहाँ तपाईँको पदीय लडाइँ मारमुग्री हुन्छ। अब सरकारले 6 महिना मान्छे टिकाउला गिरफ्तार गरेर, जब महँगी ज्यानमारा हुन्छ, जब सुशासन हुँदैन, विकास हुँदैन, रोजगारी हुँदैन, त्यसपछिको परिणाम के? सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट तुरन्त हट्न उर्दी जारी गरिएको छ। सुकुम्बासी यो देशका नागरिक होइनन्। यिनको आँसुले, यिनको श्रापले तपाईँहरूको शिरमाथि प्रेतले चाहिँ काम गर्नेछ, मडारिनेछ।
र जुन दिन त्यो आँसु र श्रापले तपाईहरुलाई पोल्छ नि, त्यतिखेर तपाईहरुले 10,000 मान्छेलाई भ्रष्टाचारी करार गरेर जेलमा थुने पनि त्यो श्रापबाट तपाईहरु मुक्त हुनुहुन्न।